कहिलेकाहीँ एउटा कुरा सोच्नुहोस्, तपाईले आफ्नो जीवनमा कति निर्णय आफ्नो इच्छाले गर्नुभयो, कति निर्णय तपाई अरूले के भन्लान् भनेर गर्न सक्नु भएन। नयाँ काम गर्न सुरु गर्ने मन थियो, तर सोच्नुभयो मानिसहरूले के भन्लान्, नयाँ काम गर्दा असफल भइयो भने मानिसहरूले के भन्लान्, कति हाँस्छन् होला। आफ्नो मनको कुरा गर्न चाहनुभयो तर रोक्नुभयो, उसले मलाई नराम्रो सोच्यो भने। कहिलेकाहीँ त आफूलाई मन परेको लुगा लगाउन पनि सोच्नुपर्छ, अरूले के भन्छन्। अनि बिस्तारै हामी आफ्नो जीवन बाँच्न छाडेर अरूको रियाक्सनमा कसरी चाहिँ हामी व्यवस्थापन गर्ने भन्ने कुरा सोच्न थाल्छौँ। एउटा गहिरो सत्य, अरू मानिसहरूले तपाईँको बारेमा सोचिरहेका छन् भन्ने कुरा तपाईँले सोचे जति ठुलो हुँदैन। तपाईँलाई लाग्छ सबैले मलाई हेरिरहेका छन्, तर वास्तविकता के हो भने धेरै मानिस आफ्नै जीवनमा व्यस्त छन्। उनीहरूलाई आफ्नै समस्या छ, आफ्नै परिवार छ, आफ्नो पैसा कमाउने आफ्नै चिन्ता छ, आफ्नै भविष्यको डर छ, आफ्नै कमजोरी लुकाउने प्रयास गरिरहेका छन्। तर हामी उनीहरूले हाम्रो बारेमा के सोचिरहेका होलान्, हामीलाई के भनिरहेका होलान् भनेर घन्टौँ सोचेर बसिरहेका हुन्छौँ। यो कस्तो विडम्बना, जसले आफ्नो जीवन चलाउँदैन उसको विचारले हामी जीवन चलाइरहेका हुन्छौँ। अरूको रियाक्सनको डर। कल्पना गर्नुहोस्, तपाईँ एउटा नयाँ काम सुरु गर्न चाहनुहुन्छ, तपाईँलाई थाहा छ यसले तपाईँको जीवन बदल्न सक्छ, तर तपाईँले आफ्नो नजिकको साथीलाई भन्नुभयो, उसले भन्यो छोड्न यार, त्यो काम गरेर पैसा कमाउँदैन। अब तपाईँले के गर्नुभयो? काम सुरु नै गर्नु भएन, कामलाई अब नगर्ने निर्णय गर्नुभयो। किन? किनकि उसको एउटा वाक्यले तपाईँको निर्णय नै बदलिदियो। तर सोच्नुहोस्, तपाईँको जीवनको जिम्मेवारी कसको हो? तपाईँले जीवनमा गर्नुपर्ने प्रगतिको जिम्मेवारी कसको हो? तपाईँको जीवनमा विकास हुनुपर्ने, जिन्दगीले अघि बाटो लिनुपर्ने जिम्मेवारी कसको हो? उसको हो कि तपाईँको हो? होइन, तपाईँको हो। अनि तपाईँको भविष्यको परिणाम पनि कसको जिम्मेवारी हो? कसले भोग्नुपर्छ? यदि तपाईँको भविष्यमा राम्रो परिणाम आयो भने पनि तपाईँले भोग्नुपर्छ, नराम्रो परिणाम आयो भने पनि तपाईँले नै भोग्नुपर्छ। त्यसैले तपाईँको जीवनको निर्णय अरूको रियाक्सनमा आधारित हुनु हुँदैन, अरूको रियाक्सनमा भर पर्नु हुँदैन। धेरै सपना असफलताले होइन, लाजले मार्छन्। अर्थात् लाजले को कारणले गर्दा हाम्रा सपनाहरू दिनौँ मरिरहेका हुन्छन्। कतिपय मानिसहरू सफल हुन सकेनन्, असफल भए र सायद होइन, उनीहरूले सुरु नै गरेनन्। किन? लाज लाग्यो, अरूले के भन्लान् भन्ने डर लाग्यो, अरूले के सोच्लान् भन्ने मनमा हीनता जाग्यो, आफन्तले के सोच्लान्, साथीहरूले के सोच्लान्, छिमेकीले के भन्लान्, समाजले के भन्ला, र अन्तमा सपना त्यहीँ मर्यो। सपनाले एउटा जागृत रूप लिनै पाएन। तर एउटा कुरा याद राख्नुहोस्, तपाईँको सपना मर्दा अरू मानिसहरूलाई केही हुँदैन, अरू मानिसहरूलाई केही फरक पर्दैन। उनीहरू भोलि आफ्नो जीवनमा फर्किन्छन्, तर तपाईँ भने सधैँ पछाडि पर्नुहुन्छ। तपाईँ आफ्नो मनभित्र एउटा प्रश्न बोकेर बस्न सक्नुहुन्छ, त्यो बेला तपाईँले प्रयास गरेको भए के हुन्थ्यो होला? यो प्रश्न धेरै पीडादायी हुन्छ। असफलताको पीडाभन्दा पनि कहिलेकाहीँ प्रयास नगरेको कुरा ठुलो हुन्छ। अरूले केही दिन कुरा गर्छन्, तपाईँले नयाँ काम गर्न सुरु गर्नुभयो, कसैले हाँस्यो, कसैले आलोचना गर्यो, कसैले भन्यो यसले पनि के नै गर्छ र, तपाईँलाई नराम्रो लाग्यो। तर 3 दिनपछि उनीहरू अर्को विषयमा कुरा गर्न थाल्छन्। एक हप्तापछि उनीहरूलाई तपाईँले के गर्नुभएको थियो, के भन्नुभएको थियो भन्ने समेत याद नहुन सक्छ। तर तपाईँ भने 3 वर्षसम्म पनि यही एउटा प्रतिक्रियालाई सम्झिरहनु भएको हुनसक्छ। त्यसैले अरूको केही मिनटको रियाक्सनको लागि आफ्नो धेरै वर्षको भविष्य बलिदान नगर्नुहोस्। अरूहरूले दिएको केही रियाक्सनको निम्ति वर्षसम्म त्यो कुरा सम्झेर आफूलाई पछाडि नपार्नुहोस्। एउटा कुरा सम्झनुहोस्, मानिसहरूले तपाईँलाई सफल भए पनि कुरा गर्छन्, तपाईँ असफल भए पनि कुरा गर्छन्। तपाईँ असफल हुनुभयो, तपाईँले केही गर्न सक्नु भएन, तपाईँ कमजोरी हो, तपाईँभित्र क्षमता छैन भनेर कुरा गर्छन्। सफल हुनुभयो भने भाग्यले साथ दियो, धनी हुनुभयो भने पैसा कहाँबाट आयो, गरिब हुनुभयो भने यसले केही गर्न सकेन, शान्त बस्नुभयो भने घमण्डी रहेछ, सबैसँग मिल्न थाल्नुभयो भने चाप्लुसी गर्छ यसले, त्यसरी सबैलाई खुसी पार्ने प्रयास गर्छ। एक प्रकारको अन्त्यहीन दौड हो। मानिसहरूले यहाँ राम्रै भए पनि प्रतिक्रिया दिन्छन्, नराम्रै भए पनि प्रतिक्रिया दिन्छन्। किनकि उनीहरूले आफ्नो ओपिनियन, उनीहरूले सोच्ने कुरा, उनीहरूकोले चाहिँ त्यसप्रति राख्ने धारणा हामी नियन्त्रण गर्न सक्दैनौँ। हाम्रो नियन्त्रणमा छैन मित्र त्यो। त्यसैले आफ्नो निर्णय यो तपाईँले निर्णय गर्न सक्नुहुन्छ। आफ्नो निर्णयलाई तपाईँले बेहतर बनाउन सक्नुहुन्छ। आफ्नो निर्णयलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। आफ्नो निर्णय तपाईँले आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ। अरूको आँखाबाट आफूलाई हेर्न छोड्नुहोस्। कहिलेकाहीँ हामी ऐनामा आफूलाई हेर्दैनौँ, हामी अरूको आँखाबाट आफूलाई हेर्न खोज्छौँ। म कस्तो देखिन्छु, उसले मलाई कस्तो ठान्छ, उसले मेरो कामलाई राम्रो भन्यो कि नराम्रो भन्यो, उसले मेरो पोस्टमा लाइक गरे गरेन। सोसियल मिडियाले त समस्या अझ बढाएको छ। एउटा फोटो हाल्यो, लाइक आएन, मन दुख्यो। आफ्नै मनपर्ने साथीले, आफ्नै छिमेकीले, आफ्नै वरिपरिका मान्छेहरूले लाइक गरेनन्, साह्रै मन दुख्छ होइन? एउटा भिडियो बनायो, भ्युज आएन, निराश भयो। एउटा कुरा लेख्यो, कमेन्ट नराम्रो आयो, दिनभरि सोचिरह्यो। तर तपाईँले कहिले सोच्नु भएको छ तपाईँको जीवनको मूल्य एउटा लाइकले कसरी निर्धारण गर्न सक्छ? कसैले एउटा लाइक गर्दैमा तपाईँको जीवन बदल्ने हो र? अर्थात् कसैले तपाईँलाई एउटा नराम्रो कमेन्ट गरिदियो भन्दैमा तपाईँको जिन्दगी चाहिँ सखापै हुने हो र? होइन। तपाईँले प्रतिभाको एउटा मूल्य एउटा भ्युजले निर्धारण गर्न सक्छ? एउटा भ्युज हेर्दैमा कसैले तपाईँको चाहिँ क्षमतालाई तलमाथि गर्न सक्छ? क्षमतालाई कमजोर आकलन गर्न सक्छ? कदापि सक्दैन।
बेलै नेपालको राजनीति
एउटा दिन यस्तो पनि आउँछ जब तपाईँले बुझ्नुहुन्छ, म अरूलाई इम्प्रेस गर्न होइन, म आफ्नो जीवन बनाउन जन्मिएको हुँ।
चरण भनेको
त्यो दिन तपाईँको जीवन बदलिन सक्छ। त्यो दिन तपाईँले नचाहेको ठाउँमा हो भन्न छोड्नुहुन्छ, गलत सम्बन्धमा बस्न छोड्नुहुन्छ, अरूले हाँस्लान् कि भनेर सपना रोक्न छोड्नुहुन्छ, आलोचनाबाट डराउन छोड्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण आफ्नो निर्णय आफै लिन सुरु गर्न सक्नुहुन्छ।
मानिस
तर यसको अर्थ आलोचना नसुन्ने भन्ने होइन मित्र। यो कुरा पनि बुझ्नुपर्छ, अरूले के भन्छन् वास्ता नगर्नु भन्नुको अर्थ सबै सल्लाह व्यवस्था गर्नु हो। सबै आफूभन्दा चाहिँ आफ्नो भलो चाहने, हाम्रोलाई चाहिँ माया गर्ने, हामी अघि बढोस् भन्ने हेर्न चाहने मानिसहरूले हामीलाई राम्रै सल्लाह पनि दिएका हुन सक्छन्, राम्रै सुझाव पनि दिएका हुन सक्छन्। त्यो सबै सुझाव नसुन्ने भन्ने होइन। कहिलेकाहीँ आलोचना पनि आवश्यक हुन्छ। जसरी आगो बल्नको निम्ति आगोलाई हामीले ठेस्नुपर्छ, त्यसै गरी मानिसलाई पनि उन्नति प्रगति गर्नको निम्ति ठेस्नु आवश्यक हुन्छ। उसलाई चाहिँ रोक्नु आवश्यक हुन्छ। यदि तपाईँले गल्ती गर्नुभएको छ भने सुधार गर्नुपर्छ। तपाईँले यदि गलत बोल्नुभएको छ भने बोली सच्याउनुपर्छ। यदि तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ भने बाटो बदल्नुपर्छ। यदि अनुभव भएको मानिसले राम्रो सल्लाह दियो भने सुन्नुपर्छ। तर फरक यति हो, सल्लाह सुन्नुहोस्, निर्णय भने आफै गर्नुहोस्। अरूको ओपिनियनलाई सम्मान गर्नुहोस्, तर आफ्नो निर्णय लिने स्ट्रिङको व्हिललाई भने नबङ्ग्याउनुहोस्। उनीहरूको एउटा विचार हुनसक्छ, तर तपाईँको जीवनको चालक तपाईँ आफै नै हो। तपाईँको जीवनको गाडीको ड्राइभर तपाईँ आफै हो। आजदेखि एउटा सानो अभ्यास गर्नुहोस्। जब तपाईँ कुनै निर्णय लिनुहुन्छ, आफैलाई दुईवटा प्रश्न सोध्नुहोस्। पहिलो, म यो काम गर्न चाहन्छु। दोस्रो, यदि कसैले मलाई जज नगर्ने हो भने म के गर्थेँ? यो दोस्रो प्रश्न धेरै शक्तिशाली हुन्छ, किनकि कहिलेकाहीँ तपाईँलाई वास्तवमा के चाहिएको छ भन्ने कुरा अरूको ओपिनियन हटाएपछि मात्र देखिन्छ, अर्थात् अरूले आफ्नो विचार स्वतन्त्र रूपमा राखेपछि मात्र देखिन्छ। त्यसैले मित्र, हामीले अन्तिम सन्देशको रूपमा यहाँहरूलाई के भन्न सक्छौँ भने जीवन धेरै छोटो छ। आज हामीसँग समय सीमित छ, तर भोलि के हुन्छ कसैलाई थाहा छैन। त्यसैले आफ्नो जीवनको ठुलो हिस्सा अरू मानिसहरूको रियाक्सन, अरू मानिसहरूको प्रतिक्रिया, अरू मानिसहरूले के भन्लान्, अरू मानिसहरूले कसो गर्लान् भन्ने कुरा सुनेर नबिताउनुहोस्, कुरेर नबिताउनुहोस्। तपाईँ आफ्नो सपना पुरा गर्नुभयो भने केही मानिसहरू खुसी हुनेछन्, केही मानिसहरूले ईर्ष्या गर्नेछन्, केही मानिसहरू आलोचना गर्नेछन्, केही मानिसहरू तपाईँलाई बुझ्ने छैनन्। तर अन्त्यमा तपाईँले आफ्नो जीवन आफै बाँच्नुपर्छ। तपाईँको निर्णयको परिणाम तपाईँले नै भोग्नुपर्छ। तपाईँको सपना तपाईँले नै पुरा गर्नुपर्छ। त्यसैले आजदेखि एउटा कुरा सम्झनुहोस्, अरूले मेरो बारेमा के सोच्लान्, अरूले मेरो बारेमा के भन्लान्, अरूबाट मप्रति कस्तो प्रतिक्रिया आउला भन्ने प्रश्नभन्दा ठुलो प्रश्न हो, म आफ्नो जीवनबारे के सोच्दैछु, मैले आफ्नो जीवनको बारेमा के निर्णय लिँदैछु, मैले आफ्नो भविष्यलाई राम्रो बनाउनको निम्ति कस्तो क्रियाकलाप गरिरहेको छु।
यदि तपाईँ कुनै काम सही लाग्छ भने, तपाईँको दिमागले यसलाई सही सोचिरहेको छ भने त्यो काम गर्नुहोस्, यदि यसले तपाईँलाई अघि बढाउन सहयोग पुर्याउँछ। केवल मानिसहरूले के भन्लान् भनेर तपाईँले यसलाई रोकिदिनु भयो भने तपाईँ सधैँ पछि पर्नुहुनेछ, किनकि आज तपाईँलाई आलोचना गर्ने मानिसहरू भोलि तपाईँ सफल भएपछि ताली बजाउन पनि उनीहरू नै आइपुग्छन्। त्यसैले आज तपाईँले एउटा निर्णय गर्नुपर्छ, अरूको आवाजभन्दा आफ्नो अन्तर आवाजलाई ठुलो बनाउने निर्णय। तपाईँले आफ्नो जीवनको गाडीको ड्राइभरको सिटमा बसिरहनु भएको छ भने स्टियरिङ तपाईँकै हातमा छ, त्यसमा अरूको हात रहन नदिनुहोस्। आफ्नो जीवनको गाडी आफै चलाउनुहोस्, आफ्नो जीवनको गाडीलाई आफ्नै गतिमा चाहिँ दौडाउनुहोस्, किनकि अन्त्यमा मानिसहरूले तपाईँको जीवन बाँच्ने होइन, तपाईँ नै बाँच्ने हो। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।